ओहो ल, आजको श्रमदाताहरू यस्तो छ। आज श्रमदान भइरहेको छ यो आपगाछीमा। पुरै घारीलाई चाहिँ फाड्ने काम भइरहेको छ। माननीय हर्क साम्पाङले पहिलोचोटि सुरु गरेको यो ठाउँ, सायपत्री फुल रोपेको ठाउँ यो। आज पनि निरन्तर रूपमा फुल रोप्ने काम भइरहेको छ, फाड्ने काम भइरहेको छ। धरान 16को अध्यक्ष हाम्रो नगेन सर हुनुहुन्छ यहाँनिर। ल झरिन्छ है, झरिन्छ है, झरिन्छ है।
श्रमदान आयो है।
ल यहाँदेखि झऱ्यो भने बाटोमा एकैचोटि झरिन्छ बाटोमा यो।
तल लडाएर तान्नु पर्यो नि फेरि। यसलाई तलैदेखि अनि तान्नु कि के गर्नु? माथिको त यता तान्नु सबै। यो चाहिँ तलै झारिदिउँ।
ल सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर हामी आपगाछी धरानभन्दा अलि माथि धरान भेरेटार सडक बिचमा हामी आइपुगेका छौँ। यो आपगाछी भन्ने ठाउँमा आज विशेष गरी सोमबार शनिबार सायपत्री फुल रोप्ने ठाउँमा आइपुगेको छु म आज। र आज श्रमदान हुँदैछ। धरानबाट सुरु गरेको यो श्रमदान आज निरन्तर रूपमा चलिरहेको छ र आज शनिबार भएर पनि श्रमदान गर्ने काम भइरहेको छ। पोहोरको साल यो एरियामा धेरै फुलहरू रोपिएको थियो यो एरियामा। अब यो साल चाहिँ फाड्ने काम हुँदैछ र भरे केही समयपछि। नमस्कार हजुर, नमस्कार। र यहाँ फुलहरू रोप्ने काम हुन्छ र विशेष गरी तिहारलाई चाहिँ अङ्कित गरेर तिहारको लागि फुल रोप्ने काम हुनेछ। यहाँ श्रमदाताहरूले रोप्ने काम गरिराख्नु भएको छ भने फाड्ने काम पनि हुँदैछ। यहाँ हामी देखिरहेका छौँ यो टर्निङभन्दा माथिल्लोपट्टि देखिरहेका छौँ, यो माथि श्रमदाताहरू फाड्ने काम भइरहेको छ। यो झोर घारी, झोरै झोर घारी नै घारी रहेको छ। यो घारीलाई चाहिँ फाडेर सायपत्रीको फुल रोप्ने काम हुन्छ। र यो भेरेटार जाने बाटो, धरानदेखि भेरेटार जाने बाटो यो आपगाछी भन्छ यहाँ। र यहाँनिर नगर प्रहरीको बिट पनि रहेको छ, नगर प्रहरीहरू पनि हुन्छ यहाँ। यो बिरुवाहरू यहाँ खानेपानी ट्याङ्की, खानेपानी मुहान संरक्षणको लागि र यहाँ दिशा पिसाब गर्नु हुँदैन भनेर चाहिँ यहाँ संरक्षणको निम्ति खटाइएको छ यहाँ नगर प्रहरीहरूलाई। यो विशेष गरी आपगाछी लाइन हो, आपगाछी भन्छ यसलाई। र यहाँ माथि देखिरहेका छौँ श्रमदाताहरू घारीलाई फाड्ने काम गरिराख्नु भएको छ। धरानदेखि उकालो भेरेटार जाने बाटो यो धनकुटा, ताप्लेजुङ, पाँचथर, भोजपुर यो जाने सङ्घशोभा जाने बाटो यो रहेको छ। र धरानदेखि यात्रा गर्दै जाँदा यही बाटो उकालो जानुपर्ने हुन्छ। र यो आपगाछी लाइनमा सायपत्री फुल रोप्नको लागि घारी घारीलाई फाड्ने काम भइरहेको छ। झरी पानीले पनि छेकेन श्रमदाताहरूलाई, यो फाड्ने काम भइरहेको छ। अब केही दिनपछि सायपत्री फुल रोप्नुहुन्छ पक्कै पनि। नाना नमस्कार, सेवारो।
नमस्ते नमस्ते सेवारो।
19बाट आउनुभयो अध्यक्षज्यू है, वडा अध्यक्ष
होइन, म वडा अध्यक्षको श्रीमती।
श्रीमती। ए कति बेला आउनुभयो?
विद्या लिम्बू। भर्खर भर्खर आएको।
ए अनि के छ आज, के के गर्ने, कसो गर्ने भनेर चाहिँ प्लानिङहरू छ नानाहरू?
अब यो फाड्ने हो अनि सयपत्री फुल रोप्नुको लागि बनाएको हो।
अनि अब यहाँ तर आज पानीले पो अलिक उ गर्यो, डिस्टर्ब गर्यो, तर हामीलाई घाम पानीले छेक्दैन।
डिस्टर्ब गर्ला जस्तो छ नि। छेक्दैन है। अघिल्लो साल पनि रोप्नु भएको थियो नि है नाना?
रोपेको, उता रोपेको, यता रोपेको। यहाँ चाहिँ अस्ति नै हेरालुहरूले सफा गरिदिएछ।
कसले?
हेरालु यहाँ छ नि, हेरालुहरू सफा गरिदिएछ।
एहे,
यता चाहिँ अब फालेको।
पोहोर फारेको है सायपत्री फुल त्यहाँ यो एरियामा रोपिएको पोहोर होइन? यतातिर, यता तल्लोपट्टि पनि होइन नाना?
यता पनि रोपेको थियौँ पहिला।
यता
यता रोपेको थियौँ। ऊ मेरो बुवाले रोपेको एभोकाडो ठुलो भएको छ अहिले, गोडगाड गरिवरी आएको।
ए ए
यता यो पहिला यहाँ बिरुवा रोपेको थियो।
अहिले त बिरुवाहरू पनि हुर्किँदै रहेछ होइन नाना?
हुर्किसकेको छ, निकै हुर्केको छ।
ए
यो एरियामा अमलाहरू थुप्रै रोपेको थियौँ।
हुने रहेछ नि नाना अमला चाहिँ।
यो चाहिँ उयो हो, के अरे रिठा।
रिठा कुन चाहिँ नाना?
ऊ त्यो मसिनो पत्ता भएको
ए केरा पनि फलिगएछ नि।
केरा पनि फलिरहेछ। यो मुङ्ग्री केरा हो, यो मुङ्ग्री भन्छ यसलाई।
ए के अरे ए
जो गरेन भने के चाहिँ पो हुँदैन, सबै हुन्छ, सब चिज हुन्छ गऱ्यो भने के पनि हुँदैन।
गऱ्यो भने सब चिज हुन्छ होइन? हुँदैन भनेर बस्यो भने केही पनि हुँदैन। ल यसरी
अब यो काँडा यहीँ राख्नु कि
के गर्ने नाना यो अब?
यहीँ राख्नु होला अहिले? यो चाहिँ
ल यसरी काम गरिराख्नु भएको छ श्रमदाताहरू। आज शनिबार, मान्छे पानी परेर होला सायद अलिक कमै कमै देखिन्छ यहाँ श्रमदाताहरू।
आउने क्रम जारी छ।
हजुर, ए आउने क्रम जारी छ।
फेरि यो तल लगेपछि कता लैजाउनु?
लु आजको श्रमदान यस्तो छ।
उता पल्टाउनु,
कता कता
उता यो पल कता लैजाउनु भन्नु?
यो त धेरै छ यहाँ मुनि।
फेरि गाडीलाई डिस्टर्ब हुन्छ।
ओहो गोछाइ गोछाइ,
लु तानौ त बाबुहरू, तानौ ल अलिअलि। तल तार पनि छ अप्ठ्यारो है।
लु गोछाइले त काँडै काँडो छ। ल यस्तो छ आजको श्रमदान।
यो त तानौ अलिअलि सबैले। अब
यो घारी घारी छ जङ्गल, जङ्गल बनायो भने बनमारा घारी फाड्ने काम भइरहेको छ यो।
अब यहाँ फुल हुने भयो यसपालि राम्रो गरी एकदम एकदम।
दाजु यहाँ फुल रोप्नलाई फेरि कि बिरुवा रोप्नलाई?
अब सबैले कार्तिकमा चाहिँ फुल एकदम हुने हो।
बिरुवा चाहिँ
बिरुवा अब एकदम आउँछ, उत्पादन हुँदैछ तल
बिरुवा पनि छरिएको छ।
बिरुवा। हजुर, उत्पादन चेलीहरूले राख्नु भएको छ।
बिउ।
हजुर, श्रम संस्कृति पार्कको घुमाइसको व्यवस्था छ। बिउ
अब पोहोर पनि रोपिएको थियो सायपत्री फुल होइन दाजु?
पोल पनि रोपिएको थियो। अब यो साल चाहिँ तल्लो यो र यसलाई रोप्ने भन्नुहुँदैछ। अब जनशक्ति पनि पहिलाभन्दा कम्ती भएका
किन थोरै देखिन्छ आज श्रमदाताहरू शनिबार?
होइन। यो किनभने अब वडा वडामा पनि अहिले पुरै के अरे श्रम निक्लिसकेको छ होइन, त्यसले गर्दा पनि हो। पहिला चाहिँ अब पहिला चाहिँ धरान
सकिँदै सकिँदै गएको कि कति मान्छेले त माटो अब सकियो धरानमा पनि भन्ने सुनिन्छ नि त सामाजिक सञ्जालहरूमा।
त्यो होइन कदापि, किनभने पहिला धरान मात्रै थिएन, धरानभन्दा बाहिरदेखि पनि धेरै महानुभावज्यूहरू आउनुहुन्थ्यो। आज जो जो आउने स्थानदेखि त्यो एरियामा पनि श्रम संस्कृतिको अभियान चलिरहेको छ र अब यो पार्टी बनिसकेपछि त्यसले गर्दाखेरि अब सीमित धरानवासीको मात्रै यो भएको कारणले पनि र वडामा पनि आफ्नो आफ्नो वडामा भइरहेको छ, त्यसले गर्दा कमी भएको हो।
आज अलिक कम कमै हुनुहुन्छ सायद, पानी परेकोले पनि होला।
अनि अर्को कुरा बर्खायाम यो छ त अलिक टाढो होइन सबैलाई, त्यसले गर्दाखेरि पहिले अलिकति गाडीको व्यवस्थाहरू पनि हुन्थ्यो हाम्रा दिदीबहिनीहरूलाई चेलीहरूलाई। अहिले गाडीको व्यवस्थाहरू पनि अब नभएको कारणले त्यो पनि अलिकति छ हामीसँग, सवारी साधनको पनि अपुग भयो, त्यसले गर्दाखेरि कमी भएको।
एहे यहाँ आउनलाई अलिकति होइन गाडी चढेर आउनु पऱ्यो, हिँडेर सकिन्न।
हजुर हजुर,
अब आज के के हुन्छ दाइ?
आज यही नै हो, सरसफाइ गर्ने हो। अब पर्सि अब हाम्रो जो चेलीहरू हुनुहुन्छ उहाँहरूसँग अब आउने समयमा यहाँ फुल रोपाइ हुने हो। आज जति सकिन्छ घारी फाड्ने काम हजुर यही नै हो।
आज फाड्ने मात्रै काम हुन्छ, फुल रोपिँदैन आज।
हजुर रोपिँदैन, अब अलिक बेला पनि भएको छैन, त्यसले गर्दाखेरि अब सायद तेस्रो हप्तादेखि साउनको फुल रोपाइ सुरु हुन्छ होला भन्ने लाग्छ मलाई।
ए ए भनेपछि फुल रोप्ने समय भएको छैन।
अलिकति भएको छैन, अहिलेको अघो हुन्छ र अब आज जति सकिन्छ घारी फाड्ने काम हो।
ए ल हुन्छ दाइ, हुन्छ।
हुन्छ,
ल यसरी श्रमदान भइरहेको छ यो आपगाछीमा। आज
तपाईँले तलदेखि दिनुहोस्, म माथि जान्छु है भाइ।
यो आपगाछीमा आइपुगेका छौँ हामी।
तपाईँ त्यहाँ।
आज शनिबार, त्यही भएर पनि श्रमदान भइरहेको छ। माननीय हर्क साम्पाङले एकैजनाले सुरु गरेको यो धरानबाट श्रमदान आज नेपालैभरि श्रमदान भइरहेको छ। लडिन्छ हजुर, लडिन्छ है। ल यस्तो छ है, श्रमदाताहरू तल तल घारीमा छिरेर काम गरिराख्नु भएको छ। यहाँनिर हामी धरान 15 का वडाध्यक्ष म्याक्स राईले पनि देखिरहेका छौँ। अध्यक्षज्यू नमस्कार हजुर।
नमस्कार भाष्य हो।
यो घारी फाड्दै हुनुहुन्छ आज, किन के को लागि फाड्दै हुनुहुन्छ?
हजुर, फुल रोप्नु पर्ने छ हौ हजुर। यो हाम्रो वार्षिक उत्सव जस्तै हो, यो हरेक वर्ष फुल रोप्ने गर्छौँ होइन।
हो।
अनि त्यही कमसेकम यो यता त्यो सारा हेर्दाखेरि ढकमक्क चाहिँ नि सायपत्री फुलै फुलको मनोरञ्जन दृश्य हेर्दै यतातिर चाहिँ नि आउने पर्यटकलाई आउन भनेर हामी हरेक वर्ष रोप्ने गर्छौँ र त्यही रोप्नको लागि यसपाल पनि त्यो ठाउँ बनाउँदै गरे हो।
हो, यो सजी सजाउको लागि हो कि अथवा तिहारलाई लक्षित गरेर तपाईँले गर्दै हुनुहुन्छ?
यो दुइटै हो। तिहारमा बच्यो भने सजी सजाउ हो, तिहारमा बचेन भने त्यो तिहार लक्षित पनि हो।
तिहारमा यो फुल कसरी डिस्ट्रिब्युट गर्नुहुन्छ? तपाईँहरू आफै चलाउनुहुन्छ अथवा जो कोहीलाई लानु पाउने हो अथवा मालीहरूले लाउनु पाउने हो अथवा हेरालुहरूले, के छ यसको?
म फुलको बारे त बोल्दिनँ, छोरी मान्छे हो भने छोरा मान्छे हो, त्यसले गर्दा फुलको छोरी मान्छेलाई थाहा हुन्छ के के गर्छन्। यो जहाँसम्म लाग्छ अब आमाहरूले लगेर कसले दिनुहुन्छ होला, आवश्यक परेको मान्छे लानुहुन्छ होला होइन।
धेरै समय भयो होइन फुल रोप्दै गरेको, धेरै साल।
अब नलैजा भन्नु भने लानेलाई ठिकै छ, लान दिनुपर्छ, तर चाहिँदो मात्रामा लानु होला, खेर नफाल्नु होला, त्यही भन्ने हो।
भनेपछि सबैले लानु पायो फुल, श्रमदाताले मात्रै लानुपर्छ भन्ने होइन, होइन त?
भाइ हामीले श्रमदानबाट गरेको कामहरू श्रमदाताको मात्रै अधिकार त सबैको लागि विकास हो, त्यसले गर्दा यो पनि एक किसिम त्यस्तै सोच्छौँ हामी, जसले पनि लानुपर्छ
यात्रा गर्ने यात्रीहरूको लागि पनि होइन, धरान धनकुटा भेरेटार सडक खण्डमा सायपत्री फुल झपक्क फुलेको हो होइन, हेर्दै जाँदाखेरि त कति मजा होला होइन त?
हो नि।
चुनाव आउनै आँट्यो, तपाईँ अब वडा नम्बर 15 को अब आफू नबढे पनि बढ्नै पर्ने अवस्था आएको छ होइन।
अहिले कुन महिना?
जित कतिको सुनिश्चित छ, के छ तयारी, के छ भन्न खोजेको?
अहिले कुन महिना? अहिले कुन महिना?
महिना जुनसुकै होस् होइन, तयारी के छ भन्न खोजेको? तयारी के छ?
ए तयारी मात्रै? ए 15को त्यसै ठिक छ नि, ठिक छ,
तयारी के छ भन्न खोजेको? तयारी ठिक छ, बबाल तयारी गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ होला।
यो भएन, यो भएन, यो आँखै हराइको फेरि हाँस्नु भएको कि रुनु भएको यो बबाल तयारी हुँदैछ। अनि
अस्ति देख्नु आउनुभयो भएन श्यामचोक पूर्वतिरको सरसफाइमा,
अब सबै हेरेको छ र त,
त्यो नै काफी भएन र?
त्यतिले नै पुग्छ। जम्मा 15को मतदाता सङ्ख्या कति?
16,000 हाराहारी, 15,000 प्लस।
15,000। अनि त्यहाँ त 2-3 हजार मात्रै हुनुहुन्थ्यो त।
अनि त्यो श्यामचोकमा 2-3 हजार। अब हामी सकभर 15-20 दिन पछाडि माथि निरञ्जन बस्ती जान्छ र त्यहाँ पनि हेर्नु न कति हुन्छ।
भनेपछि जित सुनिश्चित छ।
अब अगुवाई बढ्ने दाता कस्ता हुन्छन् भने
हिजो अस्तिको दिन मात्र एकजना नेपालीले आत्मदाह गर्नु पर्यो, समथिङ के नेपाली मैले बिर्सेँ, उहाँको।
ए ती कर्मचारी हाम्रै भाइ बहिनी हुनुहुन्छ होला, उहाँले पनि त्यो खालको व्यवहार नगर्नुपर्ने थियो, अलिकति बोलाइमा पनि शिष्ट हुनुपर्ने थियो। अब एउटा 10-10 हजार जस्तो फाइनको कुरो एउटा पठाउ चालकले कसरी तिर्न सक्छ, त्यसलाई पनि सरकारले पनि मध्यनजर गर्नुपर्छ होला भन्ने कुरो हो। तर हामी नेपाली फेरि फाइनै छैन भने पनि ठाडै हुन्छौँ, फाइन लगाउँदा पनि त्यो खालको चाहिँ नि आत्मदाह गर्नतिर जान्छौँ अब कसरी चाहिँ नि अब सचेतना जगाउने भन्नेतिर सरकारले सोच्नुपर्छ होला। र हामी ती भाइको लागि दुःख व्यक्त गर्दछौँ। त्यसमा हाम्रो त सांसद भोटाङ्गासँग आर्यन राईज्यू नै माइती घरमा जानुभएको थियो भने, तर उहाँलाई पनि अलिकति अर्कै आक्षेप लगाइयो होला, तर जाँदै गर्दाखेरि त्यो अब त्यस्तो नगर्नुपर्ने थियो होला।
हो
त्यो भाइको लागि हामी एकदम दुःख छौँ।
हुन्छ, हस् म्याक्स दाइ, तपाईँ काम गर्दै हुनुहुन्छ, धेरै डिस्टर्ब गरेनौँ हामीहरू। हस्, धन्यवाद।
आकाश।
ल यसरी काम भइरहेको छ यो। नमस्कार हजुर। ल श्रमदान यहाँ यसरी भइरहेको छ। पानी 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 परेको छ, यहाँनिर देखिरहेका छौँ यहाँ। ओहो लाग्छ कि क्या हजुर? ल सानो सानो हाँगाहरू काट्दै हुनुहुन्छ उहाँहरूले। यो बिरुवाहरू फाड्ने काम भइरहेको छ। बिरुवाहरूभन्दा नि बनमारा घारी छ, घारी घारी छ यो, त्यति सजिलो छैन। घाम पानीले छेकेनन् आज श्रमदाताहरूलाई। लु नमस्कार हजुर, नमस्कार।
सेवा भाइ
घाम पानीले छेकेन तपाईँहरूलाई आज?
छेकेन।
आज फाड्दै हुनुहुन्छ, के को लागि फाड्दै हुनुहुन्छ हजुर? नाना हजुर, के रोप्नको लागि?
बिरुवा होला, बिरुवा फुल।
फुलको बिरुवा रोप्दै हुनुहुन्छ। सबै ठुठै बनाउने हो?
यो काट्न लाग्ने त छुट्टै
पुरै काँडै काँडा रहेछ नि त होइन?
यो काँडा
आहा, पन्जा रहेनछ तपाईँको, फेरि हातमा हान्दैन,
काँडा त हजुर
हातमा लाग्दैन। लु यो ठुलो रुख होइन है, यो बनमारा घारीहरू फाड्ने काम भइरहेको छ है दर्शक महानुभावहरू।
अरेरी काँडा
ठुलो रुख ढालेको छैन यहाँ।
बहिनी पानी।
ल आयो आयो आयो, ए आयो आयो आयो, ल ल ल ल ल, ओहो झन्नै
साथीहरूले बिताउने नै रहेछ नि हौ।
झन्नै छाताले, विज्ञान सर छाताले छेकेको हो।
होइन यार, छाता पनि तल बाजेको बिचरा, छाता घरै
ल
सोल्टी राजाको ब्यागतिर यो बोकिदिनु बेला भयो।
ओ सोल्टी राजाको ब्यागमा ल है।
भएन उयो बादल लाग्यो।
सबै तपाईँको टिम हो होइन? तपाईँको टिम हो यो तिनजना? ए फाल्टै टिम हो? ए
भाइले पनि पत्याइदिएछ, पत्याएको त काँटी छैन यो।
नाना सुरु गर्नुभएको, तपाईँ पनि सुरुदेखि हुनुहुन्थ्यो?
हजुर भाइ, हामीले माथि त्यो असो पार्कको त्यो उद्घाटन गर्ने नि हामी 7 जनाले सुरु गरेको।
ओसोको श्रम संस्कृति पार्क।
हजुर, त्यो 2,37,000 लिटरको ट्याङ्की अनि माथिल्लो सानो ट्याङ्की, माथितिरको खर्दु सुरुमा हामी, म एकजना थिएँ अनि एकजना बहिनी हुनुहुन्थ्यो नाम टिप्ने, हामी 7 जनाले सुरु गरेको।
ए अहिले त सयौँ हुनुहुन्छ होइन, हजारौँ। धरानदेखि सुरु भएको अहिले नेपाल अधिराज्यभरि श्रमदान भइरहेको छ। कति खुसी हुनुहुन्छ नाना नि? तपाईँले बिरुवा रोप्नु भएको रहेछ।
खुसी पहिलादेखि यस्तो राम्रो मान्छे आउनु भएन। आफ्नो राम्रो मान्छे आउनु त साथ दिनुपर्छ नि त, हाम्रै लागि हो श्रम गर्नु भनेको। म त टाउको दुख्छ र पनि बिरामी हुँदै भए पनि आउँछु नि, बरु यतैतिर दिन बित्छ भनेर।
हो, सबै रोग बिरामी हुन्छ, निको हुन्छ है?
भाइको कामै रहेन रहेछ भाइको हतियार त।
आहा, भनेपछि अलिअलि बिरामी हुने मान्छेहरू आउनु पर्यो यता श्रमदानमा।
श्रमदान आयो भने सुगर प्रेसर, घरमा गुम्सिराखेको टेन्सन दिमाग पनि
हो हो,
एकदम आनन्द
ल, यसरी श्रमदान चलिरहेको छ। आज अलिक कम कमै देखिरहेका छौँ। श्रमदाताहरू आइसक्नु भएको छैन, तर आउने क्रम जारी रहेको छ। यहाँ तिनजना पनि भर्खरै आइपुग्नु भएको छ। ल, धमाधम धमाधम श्रमदान यसरी चलिरहेको छ धरानमा श्रमदान। यो बनमारा घारी फाड्ने काम भइरहेको छ, जुन यहाँ फाडेर सायपत्री फुल रोप्नको लागि यसरी देखिरहेका छौँ श्रमदाताहरू घारी घारीमा। ल, ए लड्नुहुन्छ है। ल, यो पासिङ हुँदैछ तल पठाउनुलाई, तल जाँदैछ, यहाँ थुपारिन्छ एकै ठाउँमा। ए पाङ्रा खुस्किन्छ, पाङ्रा।